नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई हार्दिक अभिवादन। आँखा भएर पनि नदेख्नु, समझ भएर पनि नबुझ्नु, सबै थोक प्राप्त गरेर पनि सन्तुष्ट नहुनु, कस्तो है आजका धेरै मानिसहरूको अवस्था यस्तै यस्तै भइरहेको छ भन्दा असत्य नहोला, होइन त? तपाईँ र मेरो जीवनलाई एक सन्तुलित जीवन कसरी बनाउन सकिन्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। धन्यवाद तपाईँलाई। मैले हाल कतिपय मेरा श्रोताहरूसित भेटघाट गर्ने मौका पाएको छु जुमको मार्फतबाट अनि वाट्सएपको मार्फतबाट, र तपाईँले धेरै लामो समयदेखि कार्यक्रम सुनेको र धेरै धेरै वर्ष अगाडि कार्यक्रमहरू सुनेको कुराहरू पनि बताउनु भयो र कसरी तपाईँको जीवन आशिषित रह्यो यी कार्यक्रमहरूद्वारा भन्ने कुराको गवाही तपाईँले सुनाउँदा म धेरै नै धेरै नै खुसी भएको छु, आनन्दित छु। परमेश्वरले तपाईँलाई निरन्तर आशिष दिउन् र एउटा अर्थपूर्ण जीवनको निम्ति निरन्तर अगाडि बढ्नलाई प्रोत्साहन र अनुग्रह गरून्, यही मेरो प्रार्थना छ। आउनु सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राख रगतले लेखेको, त्यागेको प्राण सम्झना राख रगतले लेखेको। प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रिस्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। प्रभुको गुण नम्र र दीन मुटुमा गाँसौन, प्रभुको गुण नम्र र दीन मुटुमा गाँसौन, ज्योतिका सन्तान भनेर फिरौँ बोकेर गाँसन।
भौतिक कुरामा एकाग्र बनेर धेरै मानिसहरू बाँचिरहेका छन्। विज्ञानले अनेकौं आधुनिक सुख सुविधाका साधनहरू जुटाइदिएको छ। संसारमा धेरै उन्नति भइरहेको जस्तो देखिन्छ, उन्नति भएको छ, यसमा कुनै शङ्का छैन। तर यसको साथसाथै मानिस धेरै भौतिकवादी, विलासी बनेको छ। हामीलाई भौतिक कुराको आवश्यकता पर्छ, तर त्यसको प्रयोगले हाम्रो मानसिकतालाई बदलन सक्छ। मानिसको जीवनमा आत्मिक कुराको ज्ञानको पनि ठूलो आवश्यकता हुन्छ।
यसको महत्व हुन्छ। भौतिकी कुराहरूबाट हामीले के कस्ता शिक्षा पाउन सक्छौँ, विचार गरौँ त। मानिस आज शिक्षित बनेको छ र संसारका धेरैवटा विषयमा ज्ञान हासिल गरेको छ, तर पनि एउटा सरल प्रश्नको जवाब मानिससित छैन। त्यो प्रश्न हो, म को हुँ भन्ने प्रश्न। मानिसले अझसम्म आफ्नै बारेमा स्पष्ट ज्ञान पाउन सकेको छैन। म को हुँ? मानिसले आफूलाई एक भौतिक शरीर मानिरहेको छ, तर मानिस वास्तवमा अविनाशी आत्मा हो। विश्वको सबै भौतिक पदार्थका सबैभन्दा सूक्ष्म कणलाई अणु भनिन्छ अनि सबै अणुहरू जड अथवा अचेतन वस्तुहरू हुन्। तपाईलाई थाहा होला कि दुई वा दुईभन्दा बढी अणुहरू मिलेर परमाणु बन्दछन्। परमाणुहरू मिलेर तत्त्व वा मिश्रण कोष बन्दछ। कोषहरू मिलेर टिस्यु बन्दछन् अनि टिस्युहरू मिलेर अङ्ग बन्दछन्। अङ्गहरू मिलेर प्रणाली बन्दछ अनि सबै प्रणालीहरू मिलेर हाम्रो शरीर बन्दछ। भनिन्छ हाम्रो शरीर पाँचवटा तत्त्व मिलेर बनेको छ। अब प्रश्न उठ्छ कि यी जड अणु र परमाणुहरूले बनेको शरीरमा चेतना अथवा मन, बुद्धि, संस्कार कहाँबाट आयो र कसरी आयो? के अचेतन अणु र परमाणुहरूको ठेलाठेल अथवा आदान प्रदानद्वारा संकल्प, अनुभव, निर्णय गर्ने, बुझ्ने जस्ता अभौतिक शक्तिहरू उत्पन्न गर्न सकिन्छ? अवश्य नै, यस्तो हुनु सम्भव छैन। यसैले मन, बुद्धि अनि संस्कार आत्माका शक्तिहरू हुन्। मानिसको शरीर नाशवान छ, तर आत्मा अविनाशी छ। आत्माले शरीरलाई छोडेर गएपछि शरीरको कुनै महत्व रहँदैन। आत्मा कहाँ हुन्छ? पवित्र ग्रन्थ बाइबलले यो कुरा निश्चित गरी बताएको छैन, तर आत्मा हुन्छ भनेको छ। हिजो आज केही मनोवैज्ञानिकले मानिसको आत्मा कहाँ हुन्छ भन्ने कुरा बताउने प्रयास गरिरहेका छन्। तिनीहरू भन्छन् आत्मा हाइपोथालामस अनि पिट्युटरी ग्रन्थीको बीचमा हुन्छ। तिनीहरू यो स्थानलाई परमेश्वर बस्ने ठाउँ भन्दछन्। कतिले भन्ने गर्छन् स्व वा म आत्मा हो अनि शरीर आत्माको वस्त्र जस्तै हो। जसरी शरीरको वस्त्र र ठेकाना बदलिरहन्छ, त्यसरी नै मृत्युमा मानिसको वस्त्र र ठेकाना पनि बदलिन्छ। यी सबै मानिसले आफ्नो अनुमानद्वारा भनेका कुराहरू हुन्। मृत्युले मानिसको जीवनको अन्त्य गर्दैन भन्ने सत्यता बाइबलले बताएको छ। एउटा कुरा याद गर्नुहोस्, कुनै पनि कुरालाई हामी प्रयोग गर्न सक्छौँ, तर त्यसलाई आफ्नो बनाउन सक्दैनौँ। मानिसले सधैँ पृथ्वीको धन सम्पत्तिलाई आफ्नो बनाउने प्रयास गरिरहेको हुन्छ, तर हामी यो भुल्छौँ कि हाम्रो आफ्नै शरीरको पनि भरोसै छैन। प्रभु येशूले एक धनी मानिसको विषयमा दृष्टान्त भन्नुभयो। त्यो मानिस धनी थियो तर लोभी थियो। भौतिक कुरालाई नै सबै थोक मानेर बाँचिरहेको थियो। उसको खेतमा प्रशस्त उब्जनी भयो, ऊ धेरै खुसी भयो। उसले मनमा सोच्यो, मसित धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति भयो, अब म ढुक्क भएको छु, मेरो जीवन राम्ररी चल्ने भयो, अब म कुनै चिन्ता नगरी जिउन सक्छु। तर दुःखको कुरा, त्यो व्यक्तिलाई उसको जीवनमा अलि पछि के हुनेछ भन्ने कुरा थाहै थिएन। उसको जीवनको समय समाप्त हुन लागेको थियो। परमेश्वरले मानिसको हृदयका विचार जान्नुहुन्छ। परमेश्वरले उसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? हामीले संसारका थोकहरूलाई एक प्रबन्धकले जस्तो प्रयोग गर्नुपर्छ। त्यसको मालिक बन्ने प्रयास गर्नु हुँदैन, मात्र प्रबन्धक, किनकि सबै कुराका मालिक त परमेश्वर हुनुहुन्छ। हामी यो संसारमा रित्तो हात आएका थियौँ र रित्तै हात फर्केर हामी जानेछौँ, म अनि तपाईँ पनि। यो संसारका थोकहरू अनि हाम्रो शरीर हाम्रो साथमा जाने छैन। यो संसारमा जति पनि भौतिक कुराहरू छन् ती हाम्रा सेवक हुन्, हाम्रो मालिक होइनन्। धेरै मानिसहरू आफूले चाहेको कुरा नपाउँदा धेरै दुखी बन्छन्, अरूलाई पनि दुखी बनाउँछन् अनि तिनीहरूको मन असन्तुष्ट हुन्छ, किनभने ती वस्तुहरूले तिनीहरूलाई मालिक बनेर चलाइरहेका हुन्छन्। धेरै युवा युवतीहरू कुलतको वशमा परेका छन्, तिनीहरू कुलतले पेलिएका छन्, तिनीहरू ती थोकहरू त्याग्न चाहन्छन्, होइन त?
ती राम्रा होइनन् भनी जान्दछन्, तर ती थोकले तिनीहरूलाई वशमा पारिसकेको छ, आफ्नै वशमा। कसैले भनेको कुरा यो सत्य छ, 5 फिट अग्लो मानिसलाई 1 फिटको मदको सिसीले निलिरहेको छ। 4 इन्चको चुरोटले 5 फिट अग्लो मानिसलाई आफ्नो वशमा पारेको छ। मानिस आज कसको दास बनेको छ? मानिस मानिसको दास बनेको छैन, तर मानिस भौतिक कुराहरूको दास बनेको छ, कुलतको दास बनेको छ। यसैले मानिसको जीवनमा सन्तुष्टता छैन। मानिसले खुसी र आनन्दको अनुभव आफ्नो जीवनमा गर्न सकिरहेको छैन। मानिसले आज भौतिक कुराहरूबाट साँचो आनन्द पाउन नसक्नुको मुख्य कारण के हो त? जबसम्म मानिसको मन प्रसन्न वा शान्त हुँदैन, तबसम्म मानिसले कसै गरी पनि भौतिक कुराहरूबाट साँचो आनन्द, सुख पाउन सक्दैन। जब मन प्रसन्न हुन्छ, शान्त हुन्छ, तब आनन्द पनि हुन्छ। धेरै धन सम्पत्ति छ भने सुखी हुन सकिन्छ भन्ने सोच राख्ने मानिसहरू पनि धेरै छन्, तर वास्तवमा यस्तो हुँदै हुँदैन। जब धेरै धन सम्पत्ति र भौतिक कुरा हुन्छ, तपाईँ बेचैन बन्नुहुन्छ, तपाईँ अशान्त बन्नुहुन्छ, तपाईँका जीवन चाहिँ निद्रा बिनाको जीवन तपाईँको बन्छ। भौतिकी वस्तुहरू जड वस्तुहरू हुन् जसले सुख दिँदैनन्, तर खुसी भनेको त ती कुराहरूप्रति भएको मनको भावना मात्र हो। आज धेरै मानिसहरूले धन न सही प्रकारले कमाउँछन्, न सही प्रकारले खर्च गर्छन्। आत्मिक ज्ञानले मात्र तिनीहरूलाई त्यसको सही ज्ञान दिन्छ, सही अर्थ दिन्छ। मानिसले आफ्नो आवश्यकता पूरा गर्न सक्छ, तर इच्छा पूरा गर्न सक्दैन। धेरै धनी मानिसहरू असन्तुष्ट जीवन बिताइरहेका छन्। तिनीहरू भयमा, चिन्तामा, बडो निद्रा बिनाको जीवन बिताइरहेका छन्। वास्तवमा मानिस परमेश्वरद्वारा प्राप्त शक्ति र गुणहरूको कारण नै साँच्चै खुसी हुन सक्छ आफ्नो आत्मामा, हृदयमा। भौतिक वस्तुहरू आफ्नै निम्ति बनेका छैनन्, तर अरूका निम्ति बनेका हुन्। नदीले पानी आफै पिउँदैन, मानिसहरू, पशु र प्राणीहरूले त्यसको पानी पिउँछन्। वृक्षले फल आफै खाँदैन, अरूहरूले टिपेर खान्छन्। यसबाट हामी के शिक्षा पाउँछौँ? यही कि हामी आफ्नै निम्ति मात्र जिउनु हुँदैन, हामीले हाम्रो जीवनद्वारा अरूको सेवा गर्नुपर्छ। येशूले यही कुरा भन्नुभयो। मत्तीको सुसमाचार 20 अध्यायको 28 पद। उहाँ मानिसहरूको सेवा पाउन संसारमा आउनुभएको होइन, तर मानिसहरूको अर्थात् तपाईँ र मेरो सेवा गर्न आउनुभएको हो। अरूको सेवा नगर्ने जीवन खजुरको रुख जस्तो हुन्छ, जुन अग्लो भएको कारण न त त्यसको फल टिप्न सकिन्छ, न त त्यसले अरूलाई छाया नै दिन्छ। विज्ञानले मानिसको जीवनमा धेरै सुख सुविधा दिए तापनि मानिसको नैतिक पतन निरन्तर गराइरहेको छ। मोबाइलद्वारा हामी विश्वको टाढा टाढासम्म बसेका मानिसहरूसित बातचित गर्न सक्छौँ, कुराकानी गर्छौँ, तर हामी आफ्नै छिमेकीसित बोल्दैनौँ। सम्बन्धहरू टुटेर गइरहेका छन्। साँचो आत्मिकताको अभावले गर्दा मानिसले आफ्नै जीवनको गलत प्रयोग गरिरहेको छ। मानिसले सदैव साँचो जीवन जिउने कला सिक्नु आवश्यक छ। प्रभु येशू यही कुरा तपाईँ र मलाई सिकाउन यस धरतीमा आउनुभयो। उहाँका शिक्षाहरूमा यही नै सत्यता लुकेर रहेको छ। के तपाईँ उनै येशूलाई भेट्न चाहनुहुन्छ? यसको निम्ति तपाईँ टाढा जानु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट उहाँलाई पुकार गर्नुहोस् र आफ्ना पाप अधर्मलाई स्वीकार गर्नुहोस्, उहाँबाट क्षमा माग्नुहोस् अनि उहाँमा एउटा नयाँ जीवन पाएर अगाडि बढ्नुहोस्। अजम्बरी जीवन, उद्देश्यपूर्ण जीवन, अर्थपूर्ण जीवन, यो सबै तपाईँको हो, किनभने यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। आज तपाईँसित यस कार्यक्रममा भेटघाट गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईँलाई म स्वागत गर्दछु। भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमा भेटघाट हुनेछ।